सबैलाई आज प्रभुको पुनरुत्थानको दिन, आजको आइतबार तपाईँलाई जय मसीह। म आज विशेष विषय लिएर आएको छु। अगाडि पनि मैले एउटा विषय राखेको थिएँ, त्यो चाहिँ थियो डर र विश्वास भनेर, faith and fear or fear or faith भन्ने भयो। आजको विश्वास, आजको चाहिँ मैले के टपिक छ भनेदेखि पासओभर ल्याम्ब, निस्तारको थुमा, त्यसमा के शक्ति छ, निस्तारको थुमामा कुन शक्ति छ त्यो रगतमा, यो विषयमा अनि कसरी प्रहार गर्नु यो विषयमा लिएर आएको छु। यो चाहिँ व्यवहारिक हो, प्र्याक्टिकल। अहिलेको सन्दर्भमा अहिले जुन प्रकारले समस्या भइरहेको छ मानिसलाई, डर र भय छ, आतङ्क चारैतिर, तर एउटै कुरो हामीलाई परमेश्वरले आफ्नो पवित्र भन्दा पवित्र रगत हामीलाई उपलब्ध छ, जुन रगतमा धेरै कुरो हुन्छ, धेरै कुरो गर्न सक्छौँ, हामी हेर्दै जान्छौँ। परमेश्वरले आफ्नो रगत विषयमा परमेश्वरले यति साह्रो मान्यता दिएको छ वचनमा। जब हामी हेर्छौँ ठुलो जजमेन्ट भयो नोआको पालामा, जजमेन्ट परमेश्वरले न्याय ल्याउनु भयो संसारमा। त्यो न्यायमा संसार डुब्यो पाप बढेको हुनाले। अनि जब पाप बढेको हुनाले संसार डुब्यो, डुबेर पछि जब नोआको जहाज सुक्खा जमिनमा खडा भयो, त्यस बेला नोआ जहाजबाट उत्रियो। जहाजबाट निक्लेपछि नोआले एउटा सर्वप्रथम गरेको काम के छ? अलिकति भएको पशुहरूमाबाट पनि तिनले छानेर शुद्ध पवित्र चाहिँ ल्याएर बलिदान चढायो अनि परमेश्वरलाई उपासना गर्यो, धन्यवाद चढायो। यसलाई हेर्दा कतिपय विचारमा मानिसहरूले यो पनि भनेको सुनिन्छ कि नोआले किन त्यत्रो कति दुःख गरेर कति कम्ती मात्रामा मात्रै पशुहरू थियो र पनि बलिदान चढाएको, नोआले घुँडा टेकेर धन्यवाद दिए भइहाल्थ्यो, परमेश्वरलाई घुँडा टेकेर त्यहाँ वर्सिप गरेर भइहाल्ने थियो त भन्ने विचार आउँछ। तर नोआले त्यो कुरो गरेन। नोआले त्यहाँ मूल्य चुकाए, आफ्नो कम्ती भएको भेडा बाख्रा त्यो पशुहरूबाट ल्याएर बलिदान चढायो। कारण नोआलाई थाहा थियो परमेश्वरले ग्रहण गर्ने कुरो चाहिँ बलिदानको रगत हो, त्यो रगतमा चाहिँ सबै कुरो छ भनेर साँचो बलिदानको भेटी, साँचो प्रार्थना नोआले चढाएको पाउँछौँ। नोआले मात्र पनि होइन, अब्राहमले पनि त्यसै गर्यो। आफ्नो पुत्र इजाकलाई परमेश्वरले आज्ञा गरे अनुसार लग्यो, लगेर बलिमाथि आफ्नो पुत्र इजाकलाई त्यहाँ राख्यो। तर कति एउटा असल कुरो परमेश्वरले गर्नुभयो, परमेश्वर आफैले जुटाइदिनु भयो। एउटा भेड, एउटा बाख्रो त्यहाँनिर बाँधिएको थियो, त्यो बाख्रो त्यसलाई इजाकको सट्टामा त्यो बाख्राको त्यहाँ बलिदान भयो। अनि साथै जब हेर्छौँ यदि इजरायलको त्यहाँ इजाकको त्यहाँ बलिदान भएको भए समस्त इजरायल जाति भन्ने कुरो हुने थिएन, इजरायलको अस्तित्व हराउने थियो, इजरायल भन्ने कुरो संसारको इतिहासबाट नै हुने नै थिएन, मेटिने थियो। तर परमेश्वरले इजाकको सट्टामा सब्सटिट्युट सेक्रिफाइस, उसको सट्टामा अर्को बलिदान त्यहाँनिर दिएको देख्छौँ। त्यहाँ पनि देख्छौँ रगतको इम्पोर्टेन्स परमेश्वरलाई। यसले जब हामी हेर्छौँ यी कुरोहरूलाई, हामीले विचार गर्नुपर्ने कुरो हो।
त्यस पश्चात जब हामी आउँछौँ इजरायलीहरूलाई छुटकाराको निम्ति एउटा घटना घटेको छ। परमेश्वरले 9वटा विपत्ति इजिप्टमा ल्याइदियो। 9वटा विपत्ति एउटा पछि अर्को गर्दै, तर हामी त्यहाँ देख्छौँ प्रत्येक पाठमा फेरोको हार्ट, त्यसको हृदय कठोर, एउटा पछि अर्को विपत्ति आउँछ, त्यसमा पनि कठोर भएको, त्यसलाई जित्न सकिएन। कुनै पनि विपत्तिले त्यहाँ फेरोलाई जित्न सकिएन। त्यसले छुटकाराको निर्णय लिँदै लिएन अनि इजरायललाई छुटकारा दिएको थिएन। 9वटा विपत्तिमा त्यति नै भयो। तर जब देख्छौँ 10वां विपत्ति आयो, 10वां विपत्तिमा हामी देख्छौँ त्यहाँ बलिदानको कुरा आयो। 10वां विपत्तिमा परमेश्वरले इजरायललाई आज्ञा गर्नुभयो। म तपाईँलाई योबाट पढेरै सुनाउँछु। यो प्रस्थानको किताबमा हामी हेरौँ, त्यहाँ तपाईँहरूसित बाइबल छ भने त्यो विपत्ति म छोटकारीमा सबै पढ्दिनँ। छोटकारीमा यो विपत्ति प्रस्थानको 12 अध्याय निकाल्नुहोस् तपाईँले। प्रस्थान 12मा 12को 3मा हेरौँ। अन्तिम विपत्तिमा परमेश्वरले गर्नुभएको काम 12को 3 म पढ्दैछु। 2देखि नै पढौँ हामी। यो महिना, अच्छा 1देखि म पढ्छु। त मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु ठहरिनेछ। यो चाहिँ तिमीहरूका निम्ति वर्षको पहिलो महिना हुनेछ, अथवा अबिब महिनालाई अथवा निसान महिनालाई, जुन चाहिँ हुन्छ मार्च र अप्रेलको बिचको महिनालाई तोकिँदैछ यहाँ। तिमीहरूले इजरायलको सम्पूर्ण समुदायलाई यसो भन, यस महिनाको 10औँ दिनमा तिनीहरूले आफ्ना निम्ति एउटा पाठो ल्याउन्, अर्थात् हरेकले आफ्ना बाबुहरूको घराना अनुसार हरेक परिवारका निम्ति एउटा ल्याओस्। हरेक परिवारको निम्ति एउटा पाठो लिनु। यसमा अलिकति के पाउँछौँ भनेदेखि परमेश्वर कति परिवारलाई परमेश्वरले बचाउन चाहनुहुन्छ। परमेश्वर परिवारसँग कन्सर्न हुन्छ। प्रत्येक परिवारलाई परमेश्वरले बचाउन चाहनुहुन्छ। यहाँ सानो एउटा पाठ हामी देख्छौँ। अनि 7मा यसरी लेखेको छ, त्यसपछि 7 हेरौँ एकैचोटि। अनि तिनीहरूले पाठो मारेपछि, त्यस पाठो मारिसकेर तिनीहरूले त्यस रगतबाट ल्याउन् र जुन घरहरूमा तिनीहरूले त्यो पाठो खान्छन् तिनका ढोकाका दुईवटा खाँबाहरूमा र माथिल्लो तेर्सो काठमा पनि लाउनु, अर्थात् चौखटमा माथि त्यो रगत लाउन्। 7मा छ। अनि 12देखि 13 जब हामी हेर्छौँ, किनकि आज रात म मिश्र देशबाट भएर जानेछु र मिश्र देशका सबै जेठाहरूलाई हिर्काउनेछु, मानिस र पशु दुवैलाई, अनि मिश्रका सबै देवताहरूको विरोधमा म न्याय गर्नेछु। म परमप्रभु हुँ। अनि त्यो रगत चाहिँ तिमीहरू बसेका घरहरूमा तिमीहरूका निम्ति चिन्ह ठहरिनेछ। अनि जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडेर जानेछु। र जब म मिश्र देशलाई हिर्काउँछु तब त्यो विपत्ति तिमीहरूलाई नष्ट गर्न तिमीहरूमाथि आइपर्ने छैन। अब अन्तमा 22 र 23 एकैचोटि म पढ्छु। अनि तिमीहरूले एक झुप्पा हिसप लिनु, यसलाई भाँडामा भएको रगतमा चोप्नु, चौकसको माथिल्लो तेस्रो काठ र दुईपट्टिका खाँबाहरूमा भाँडामा भएको रगत छेप्नु, अनि बिहानसम्म तिमीहरूमा कोही पनि आफ्नो घरको ढोकाबाट बाहिर नजानु, किनकि मिश्रहरूलाई हिर्काउनु परमप्रभु पार भएर जानुहुनेछ। अनि जब उहाँले चौकसका माथिल्लो तेस्रो काठ र दुईपट्टिको खाँबाहरूमा रगत देख्नुहुन्छ, तब परमप्रभु र त्यस ढोकालाई छोडेर जानुहुनेछ र नाश गर्नेलाई तिमीहरूका घरहरूभित्र र नाश गर्नेलाई तिमीहरूका घरभित्र तिमीहरूलाई हिर्काउन आउनु दिनुहुने छैन। त्यो डिस्ट्रोयर, नाश गर्नेलाई आउनु दिनुहुने छैन। यसरी हामी जब हेर्छौँ, यो एउटा अर्डर पास गरे परमेश्वरले। त्यो पढेर सुन्यौँ, चौकसमा पाठो लिएर एक एक घरको समूहले पाठो काटेर चौकटमा माथि दुईवटा खाँबोमा र माथि चौकसमा रगत लाउनु। जब यसलाई हेर्छौँ, जहाँ आज्ञाकारिता छ त्यहाँ चाहिँ छुटकारा छ, त्यहाँ सेफ्टी छ, त्यहाँ सुरक्षा छ। आज्ञाकारिता नभएको भए त्यहाँ सुरक्षा हुने थिएन। यदि इजरायलीहरूले त्यो गिल्ला गरेको भए, के भयो यो मोशा र हारूनलाई, के खालको कुरा अराएको हामीलाई, के खालको कुरो यो हो, यो सबै मार्नु, पाठो मारेर खाएर भएको उब्रेको रगतलाई छर्किनु सर्किनु, यस्तो प्रकारले एउटा मकरी, एउटा गिल्ला गरेको भए तिनीहरू बाँच्ने थिएनन्, परमेश्वरको दण्डमा पर्ने थियो। अथवा कोही पनि त्यहाँबाट फेरि घरबाट अन्धकारमा राति त्यो हेर्नलाई बाहिर निस्केको भए त्यहाँ पनि तिनीहरू त्यो दण्डदेखि उम्कन पाउने थिएन, तिनीहरू नाश भएर जाने थियो। तर हामी देख्छौँ त्यहाँ सेफ्टी इन ओबिडियन्स, जहाँ आज्ञाकारिता छ त्यहाँ सेफ्टी छ। यिनीहरूले आज्ञा मान्यो, यिनीहरू सेफ भयो सबैजना, सब सेफ भयो, त्यहाँनिर सुरक्षित रह्यो सबैजना। अनि यसरी त्यहाँनिर परमेश्वरको महिमा भएको हामी देख्छौँ। सबै इजिप्टमा ठुलो प्रकोप आयो। ज्येष्ठ छोराहरू, प्रत्येक ज्येष्ठ पशुहरूमा पनि सबभन्दा पहिलो अनि घरको सबभन्दा ठुलो पहिलो छोराहरू सबको देहान्त भयो। तर त्यहाँनिर दुष्टले कुनै प्रकारले त्यो रगत भएको, रगतको छाप लागेको ठाउँमा छुन सकेन। यसरी हामी देख्छौँ त्यहाँ परिवार बाँचेको। अनि यसमा एउटा अर्को पाठ म के तपाईँलाई देखाउन चाहन्छु भनेदेखि परमेश्वरले स्वीकृति दिनुहुन्छ, पर्मिसिभ विल. परमेश्वरको स्वीकृतिमा मात्र शैतानले काम गर्छ। त्यहाँनिर परमेश्वरले को स्वीकृति बिना शैतानले काम गर्नु सक्दैन। त्यसलाई भन्छ पर्मिसिभ विल. त्यहाँनिर परमेश्वरले दण्ड ल्याउनु पर्ने थियो, परमेश्वरले शैतानलाई चलायो, स्वीकृति, लु हिँड अगाडि, जहाँ जहाँ रगत देख्छस् त्यहाँ छुने छैनस्। यही प्रकारको परमेश्वरको आज्ञा। शैतानले त्यो देख्यो, जहाँ जहाँ रगत छ त्यहाँ छुनै नै सकेन, जहाँ जहाँ रगत देख्यो त्यहाँ छुन सकेन। यसमा हामी के पाउँछौँ भनेदेखि परमेश्वरको पर्मिसिभ विल, अनि कस्तो खालको पर्मिसन, जजमेन्टको लागि यो हामी देख्छौँ। कोही बेला कति प्रकारको प्रकोप आएको, कति कष्ट दुविधाहरू आएको देख्दा हामी देख्छौँ कतिवटा परमेश्वरको जजमेन्ट पनि हुन्छ। परमेश्वरले एलाउ गर्छ शैतानलाई। जब मानिस अति अति एउटा परमेश्वरले राखेको सीमादेखि पनि बाहिर मानिस अपराध गर्नु थाल्छ वा अति नै गर्छन्, परमेश्वरले पर्मिसन दिन्छ शैतानलाई। यो किन दिन्छन् भनेदेखि, यो आपत र विपद किन आउँछ भनेदेखि परमेश्वरले त्यो स्वीकृति दिएको कारण, पर्मिसिभ will किन छ भनेदेखि कमसेकम त्यो आपत र विपदबाट चाहिँ मानिस चाहिँ पश्चाताप गरेर परमेश्वरलाई ढाड फर्काउने होइन, तर परमेश्वरप्रति आफ्नो हृदय फर्काओस् भनेर परमेश्वरले भलाइको निम्ति परमेश्वरले गर्नुहुन्छ। हामी देख्छौँ चारैतिर प्रकोप भइरहेको छ, चलिरहेको छ। डरलाग्दो प्रकारले हामी देख्छौँ देश देशमा ठाउँ ठाउँमा महामारी भइरहेको छ। अनि मलाई यस्तो लाग्छ, यहाँ परमेश्वरले जति नै चर्चले प्रार्थना गरेको छ, प्रभु थामिदिनुहोस् यो, परमेश्वर थामिदिनुहोस् यो, किन यो आपत र विपत्ति संसारमा छ आज भनेर प्रार्थना भइरहेको छ, र पनि थामिएको छैन। र पनि पहिलो लहर, दोस्रो लहर भन्दैछ, तेस्रो लहर हुनेवाला छ भन्छ। अनि यसमा म देख्छु एउटा पर्मिसिभ will परमेश्वरको, परमेश्वरले एलाउ गर्छ शैतानलाई। अनि यस्तो प्रकारले डिस्ट्रोय गर्ने चाहिँ शैतान हो, डिस्ट्रोय गर्ने, नष्ट पार्ने चाहिँ शैतान हो। अनि यसले एउटा पर्मिसिभ विलमा यसले काम पनि गरेको देख्छौँ। र पनि त्यसको पछि परमेश्वरको हात छ। परमेश्वरले एउटा योजना राखेको हुन्छ मानिसलाई, त्यहाँबाट फर्कोस्, त्यहाँबाट पश्चाताप गरोस् भन्ने परमेश्वरको एउटा विचार हुन्छ, एउटा पाठ परमेश्वरले सिकाउन चाहनुहुन्छ। अनि यसरी हामी देख्छौँ इजरायलीहरू सबै नष्ट भएन, सबै उसको इजरायलीहरू घर घर परिवार मात्र होइन, सारा उसको भेडा बाख्राहरू कति लाख इजरायलीहरू थियो, 6 लाखभन्दा पनि बढ्ता थियो। त्यत्रोको भेडा बाख्राहरू, बालक बालिका, बुढाबुढी, केटाकेटी, घर परिवार सबै सुरक्षित भयो, सबै सुरक्षित भयो। जहाँ जब तिनीहरू त्यो रगतको घेराभित्र बस्यो, बाहिर निस्किएन, त्यहाँ सुरक्षित रह्यो। यसले मलाई याद दिलाउँछ दोस्रो महायुद्धमा प्रभुको दासी म्याक्सवेल विट प्रभुको दासी, उसको म्याक्सवेल विट चाहिँ उसको पतिको नाम हो, एउटा पास्टर हो। उसको स्वास्नीको नाम, स्वास्नीले एकदम विश्वासी थियो। भएको कुरो यो सेकेन्ड वर्ल्ड वारमा, दोस्रो महायुद्धमा जर्मनीको रातै पछि रातै पछि जर्मनीले बम झार्थ्यो, एयर रेड हुन्थ्यो। अनि सूचना घोषणा भएको थियो, तपाईँहरू चाहिँ यो बम सेल्टरमा आउनु पर्यो, जहाँनिर चाहिँ बमले लाग्ने छैन, त्यो सेल्टरहरू बनाएको थियो ब्रिटिसले, त्यहाँ आउनु भनेको थियो। तर यिनको पति, यो म्याक्सवेल विटको पत्नीले चाहिँ भन्छ, सेल्टरमा म मात्रै गएर बाँचेर के गर्नु, हामी दुई गएर हाम्रो यत्रो घोडाहरू छ, गाईहरू छ, पशु पक्षीहरू छ, हाम्रो यत्रो एरिया यो रेन्जमा पुरा छ, यो पालेको छौँ हामीले, यो त जम्मै नष्ट हुन्छ त। होइन, म चाहिँ प्रभु प्रार्थना गर्छु, यो सबलाई प्रभुको रगतको घेरामा राख्छु। साँच्ची नै तिनले प्रार्थना गरिन्, पुरा आफ्नो जतिवटा इलाका छ वरिपरि प्रार्थना गरेर, प्रभु तपाईँको सुरक्षा म चाहन्छु, म छोड्ने छुइनँ, मेरो घर पनि छोड्ने छुइनँ, यो भेडा बाख्रा पशुहरू सबै लिएर म जानु सक्दिनँ, यिनीहरूलाई नष्ट पनि म हुन दिँदिनँ, तपाईँको सुरक्षा चाहन्छु भनेर जब विश्वासमा रगत छर्किँदै यिनी प्रेयर वाक वरिपरि गरेर बस्यो, त्यसबाट के भयो? त्यसपछि त्यही रात झन्डै तिनको एकदमै घरको बाउन्ड्रीको छेउपट्टिबाट छेउ वरिपरि 13वटा बम जर्मनीले झार्यो। 13वटा, सम्झिनुहोस्। त्यो बमको एउटा छिटाले पनि यो पास्टरको घर, पशुहरू कुनै पनि नष्ट हुनु पाएन। कति महान छ परमेश्वरको योजना, कति महान छ परमेश्वरको योजना। यसलाई हामीले याद गर्नुपर्छ प्रियहरू, हामी याद गर्नुपर्छ। यस्तो प्रकारले अर्को उपमा पनि म तपाईँलाई दिन चाहन्छु। पहिला पनि मैले एकपल्ट चर्चमा राखेको थिएँ यो उपमा। यो हाम्रो अमेरिकाबाट, टेक्सासबाट आएको एउटा बहिनीले उसको साक्षी दिँदै थियो। उनीहरूको ठुलो ठुलो रेन्च हुन्छ, त्यहाँनिर गाई बाख्रा घोडाहरू त्यो रेन्चमा चर्छ। अनि कति कति एकर हुन्छ, कतिवटा 4 एकर, 3 एकर, 5 एकर, 10 एकर। अनि त्यहाँ एकपल्ट पुलिसले घोषणा गर्छ, आज पग्ला स्यालहरू निक्लेको छ, तपाईँले आफ्नो पशुहरूलाई होसियारमा राख्नु, धेरै ठाउँमा पग्ला स्यालले घोडाहरूलाई टोकेको छ, गाई बाख्रालाई टोकेर यसरी धेरै नष्ट भएको छ, यसकारण तपाईँलाई चेतावनी दिँदैछौँ हामी भनेर माइकमा एनाउन्स गरेको हुन्छ। तपाईँले आफ्नो इलाकामा चाहिँ होसियार गर्नु, तपाईँहरू आफ्नो बन्दुकहरू छ भने तयारी राख्नु, स्यालको आवाजहरू सुन्नुपर्छ, तपाईँले राति हेरचाह गर्नु पऱ्यो तपाईँले बचाउनुलाई भनेर यस्तो प्रकारको पुलिसबाट जब आउँछ त्यो सूचना, यो छोरीले पनि के गर्छ, यो त्यो विश्वासी छोरीले आफ्नो रेन्जको वरिपरि प्रेयर वक गर्छ। प्रेयर वक भनेको प्रार्थना गर्दै हिँड्नु होइन, मेरो यहाँ चाहिँ मेरो पग्ला स्यालहरूदेखि चाहिँ बचाउने चाहिँ परमेश्वर छ। कति बेला आउँछ, कहिले आउँछ स्याल म जान्दिनँ, म त्यो ढुकेर बस्नु पनि सक्दिनँ, तर म प्रार्थना गर्छु, प्रेयर वक गर्छु भनेर उसको कति ऐकर वरिपरि ऊ हिँड्छ, दिनभरि हिँडेर प्रेयर वकमा प्रभुको रगत छर्कँदै, प्रभुको रगत विश्वासमा छर्कँदै त्यो छोरी हिँड्छ। साँच्चै नै त्यसको एक हप्ता बादमा तिनी एक दिन फेरि वरिपरि जान्छ, यसरी नै म प्रेयर वक गर्नु पऱ्यो भनेर जाँदा त्यो जहाँ जहाँ उसले प्रेयर वकमा प्रार्थना गरेको थियो त्यसको बाहिर त 5वटा 6वटा स्यालहरू ठाउँ ठाउँमा मरिरहेको देखेको थियो, पग्ला स्यालहरू। हेर्नुहोस् न, छुनु पनि पाएन। त्यो रगतको घेराभित्र, त्यो ब्लड लाइनभित्र कत्रो सुरक्षा छ, त्यो ब्लड लाइनमा कत्रो सुरक्षा छ। बाइबलले कति देखाएको छ हामीलाई, स्पष्टसित बाइबलले देखाएको छ। ब्लड लाइनबाट, त्यो ब्लडको रेखाभित्र कत्रो सुरक्षा परमेश्वरको। कति अचम्मको कुरा पाउँछौँ। बाइबलले पनि त राम्रो दृष्टान्त दिएको छ। बाइबलमा जब यहोशू अब त्यो कनानमा प्रवेश भएको थियो, यरीहोको पर्खालभित्र, पर्खाल थियो ठुलो, त्यहाँभित्र कोही पस्नु नसक्ने अनि भ्रष्टाचार भएको ठाउँ थियो। त्यो एकदमै डरलाग्दो पापले भरेको ठाउँ, भ्रष्टाचार भएको ठाउँ। परमेश्वरले त्यसलाई ध्वंस गर्न चाहन्थ्यो येशूद्वारा। अनि येशूले त्यसको निम्ति स्पाईहरू पठाएको हुन्छ दुईजना। दुईजना स्पाईले चारैतिर हेर्छ, पर्खाल देख्छ, यहाँ यो रहेछ, यहाँ यस्तो रहेछ, सबै हेरेर आएर पर्खालको छेउमा एउटा घरमा त्यो रात बास लिनलाई त्यहाँनिर जान्छ। त्यो बास लिने ठाउँको एउटा वेश्या हुन्छ त्यो, उसको नाम चाहिँ हो राहेब। राहेबको घरमा जब जान्छ अनि भन्छ, अब यस्तो छ, हामी यहाँ आएको छौँ, तपाईँले हामीलाई आज राति सेल्टर दिनुहोस्, हामीलाई, हामी बस्छौँ एक रातको लागि, रात पर्दैछ। अनि राहेबले भन्छ, तिमीहरूको परमेश्वरको विषयमा हामीले सुनेका छौँ, कति भयङ्कर काम परमेश्वरले गर्नुभएको छ। मिश्र नील नदीलाई सुकाएर पनि फ्यारोको हातबाट इजरायली जातिलाई बचाएको परमेश्वर तिमीहरूको कति महान परमेश्वर छ, तिमीहरूको कत्रो लडाइँमा पनि छ, विजय दिएको छ। यो परमेश्वरसँग हामी पनि डराउँछौँ, हामी डराउँछौँ तिमीहरूको परमेश्वरसँग, भयङ्कर परमेश्वर छ। ठिक छ भनेर त्यहाँनिर त्यो दुईजनालाई तपाईँहरू माथि तलामा जानुहोस्, परालभित्र लुक्नुहोस्, त्यो परालमा म तपाईँलाई लुकाउँछु। यो यहाँ सहरबाट कोही पुलिसहरू आयो भने तपाईँलाई भेट्ने छैन। अब तपाईँलाई त्यहाँ चाल पाएको हुन्छ, जासुस आएको छ भनेर त्यहाँको त्यो यरीहोको राजाले त्यहाँ पठाएको हुन्छ खोजी गर्नलाई, दुईवटा जासुस, इजरायली जासुसहरू यहाँ आएको छ भनेर खोजी गर्दै गर्दै आएर लास्टमा वेश्याको घरमा आउँछ। त्यहाँ सोध्छ, यहाँ दुईवटा जासुस आयो कि आएन?
अनि उसले भन्छ, छैन, यहाँ आएन मेरोमा, सायद कतैतिर गयो होला, पहाडतिर गयो वा कतातिर गयो होला, तपाईँहरू जानुहोस् न, पहाडतिर सायद गयो कि न, तपाईँले भित्र भेटेन भने त्यहाँबाट तपाईँले भेट्नुहुन्छ, त्यो बाटोबाट पहाडतिर लुक्ने ठाउँतिर बसेको छ कि। अन्त आउँछ त्यो जासुसहरूले घरको वरिपरि हेर्छ, सबतिर छामछुम छामछुम गर्छ, माथि चाहिँ चढ्न बिर्सिन्छ, जान्दैन। भित्र सुरुङभित्र, त्यो माथि छतभित्र पस्नु सकेन उनीहरू, त्यहाँ जान्दैन। तब उनीहरू फर्केर जान्छ। अनि पछिबाट राहेबले भन्छ, हेर मैले तिमीहरूलाई भलाइको काम गरेँ, तिमीहरूको पछि अहिले पुलिसहरू आएको थियो तिमीहरूलाई पक्रनलाई, अझ तिमीहरूलाई मैले लुकाएको छु। जसरी तिमीहरू अब एट्याक गर्नेछौ यहाँ यो यरीहोको सहरमा, त्यति बेला तिमीहरूले चाहिँ म अनि मेरो सन्तानलाई तिमीले बचाउनुपर्छ, एउटा करार बाँध। अनि जासुसले भन्छ, हेर एउटा करार हामी बाँध्छौँ, छोटकारीमा मैले तपाईँलाई भनेको, एउटा रातो रङको लुगा यिनीहरूले दिन्छ, भन्छ, यो रातो रङको जुन चाहिँ लाइन छ, यो रातो लुगा, यो फिता लुगाको फिता तिम्रो झ्यालमा बाँध्नु, यो बाँधिराख यहाँ झ्यालमा, अनि खोला राख्नु, त्यो झ्यालमा बाँधिराख्नु। जब हामी एट्याक गर्न आउँछौँ, जब एट्याक हुन्छ त्यति बेला यो जब तिम्रो झ्यालमा त्यो लुगा देख्छ, त्यो तिम्रो घरलाई छोडिदिनेछ, त्यहाँनिर एट्याक हुने छैन, तिमीहरू बाँच्नेछौ। साँच्ची नै जब यरीहो सहर यहोशूले एट्याक गर्न आउँछ, उसको दुईवटा त्यो जासुसहरूलाई भन्छ, तिमीहरू जाऊ त्यहाँ, तिनीहरू जम्मै भित्र बसेको छ भने, सुरक्षित छ भने तिमीहरूले फर्काएर ल्याऊ, उनीहरूलाई सुरक्षासँग इजरायलमा ल्याऊ यता भनेर त्यो दुईजनालाई अराउँछ काम। साँच्चै जब एट्याक गर्छ, धमाधम यरीहोको पर्खालहरू लड्छ, सबै सोतर पारेर मारिदिन्छ इजरायली सिपाहीहरूले, इजरायली सेनाहरूले। जब मारिदिन्छ जम्मै, त्यो दुईटा जासुसहरू गएर राहेब र उसको घर र परिवारलाई ल्याएर इजरायलमा सुरक्षित ल्याइदिन्छ। हेर्नुहोस्, ब्लड लाइन, त्यो एउटा खिड्कीमा राखेको त्यो ब्लड लाइन, त्यो रगतको त्यो एउटा डोरी भनौँ, रगतको एउटा लाइन, एउटा डोरीले कत्रो काम गर्यो। रगतको त्यहाँ मोल बुझ्छौँ हामी। त्यो रगतले त्यहाँ होल घरलाई बचायो, त्यो डोरीले, त्यो चिनोले। त्यसले बताउँछ ख्रीष्टको रगतको चिनो पहिल्यैदेखि नै परमेश्वरले त्यो देखाएको छ। यसरी आज रगतमा भएको कामहरू हामी देख्छौँ। अनि एउटा कुरा हामीले थाहा राख्नुपर्छ, संसारमा वारफेयर छ, युद्ध छ, लडाइँ छ। कोसित? यो संसारको राजालाई, यो संसारको मालिक भनेको छ, यो संसारको राजा भनौँ न, यो संसारको सबै कुरो अहिले अधीनतामा राख्ने यो राखिएको छ, शैतानको हातमा छ। यसलाई रुलर अफ the world भनेको यो संसारको शासक भनेको छ बाइबलले। अनि आज हाम्रो युद्ध योसित युद्ध छ, वारफेयर छ। यो युद्धमा लड्नलाई चाहिँ आज हामी तयार रहनु परेको छ। यहाँनिर हामीले थाहा गर्नु परेको छ, यो युद्ध छ संसारमा। हामीले आज शिक्षाहरू पनि युद्ध लड्ने शिक्षाहरू दिनु पर्यो। सधैँ नैतिक शिक्षाले मात्रै हामी जिउँदैनौँ। बाइबलले देखाएको कुरा हामी पालन गर्नुपर्छ। आज नैतिक शिक्षाहरूमा रगत लाएर कसरी वारफेयर गर्ने, कसरी यो लडाइँ लड्ने, यो शिक्षा आज मण्डलीलाई चाहिएको छ। कारण युद्ध छ हाम्रो। जसरी पासओभर ल्याम्ब त्यो निस्तारको थुमामा, त्यो पनि आज फेरोलाई हराउने थियो। दसवा त्यो जुन चाहिँ रगतले फेरोको सबै फेरोलाई हराइदियो, फेरो हार्यो त्यहाँ। जब रगत देख्यो, त्यहाँ रगतको बलिदानको कुरा आयो। 10वटा विपत्ति आउँदा, दसवा विपत्तिमा यसरी रगतले चाहिँ विजय दिन्छ। त्यो निस्तारको थुमाले, त्यो थुमाको बलिदानले त्यहाँ विजय दिएको छ। यसरी हाम्रो निस्तारको थुमा ख्रीष्ट येशू हुनुहुन्छ। यो पहिलो कोरिन्थीको 5:7 मा लेखेको छ, ख्रीष्ट हाम्रो निस्तारको थुमाले थुमा बलिदान हुनुभएको छ भनेर हामी बाइबलमा लेखेको पाउँछौँ। ख्रीष्ट हाम्रो निस्तारको थुमा। यसकारण चाहिँ आज हामी उत्तम करारको रगतमा आएका छौँ। उत्तम करारको रगतभित्र हामी पसेका छौँ। यसलाई हामी थाहा गर्नु परेको छ। रगतको शिक्षा शैतानले घृणा गर्छ। रगतको शिक्षा मण्डलीमा शैतानले मन पराउँदैन। अरू शिक्षा दिएकोमा केही प्रभाव छैन यसलाई, तर रगतको शिक्षा जब आयो शैतानले घृणा गर्छ। अनि आज रगतको शिक्षादेखि मण्डली अलग्गै बस्छ भनेदेखि मण्डली हारको मण्डली हुन्छ। शैतानले पेल्नु जानेको छ मण्डलीलाई। जहाँ रगतको शिक्षा छैन, मण्डली रगत लाउन, रगतलाई एप्लाई गर्न सक्दैन, त्यो मण्डली शैतानको आहार बन्दछ। शैतान डराउँदैन, एउटा कुरोमा डराउँछ शैतान, रगतसँग, प्रभुको रगतसँग शैतान डराउँदछ। यसकारण हामीले याद राख्नु पर्यो, ब्लड रगतमा बाँध्ने फुकाउने अधिकार छ। रगतमा बाँध्नु सिक्नु पर्यो। अन्धकारको शक्तिको कामहरूलाई हामीले बाँध्नु पर्यो। आफ्नो समाजमा, आफ्नो गाउँमा, आफ्नो घरमा रगतले बाँधेर रगत चलाउनु पर्यो, प्लिड गर्नु पर्यो भनौँ त्यसलाई, प्लिडिङ the blood, स्वीकार गर्नु, रगतलाई बोली पठाउनु। यो बोली पठाउनु भन्ने कुरो बडा इम्पोर्टेन्ट छ। आज धेरै विश्वासीहरू रगत बोल्नु सक्दैन। किन? शैतानले त्यो एउटा बन्धनमा राखेको छ। रगत बोल्नुपर्छ, बोल्ने कुरो हो। एप्लाई गर्नु सिकाउनु पर्यो मण्डलीमा, पास्टरहरूले पनि सिकाउनु पर्यो, रगत बोल्नु सिकाउनु पर्यो, रगत छिर्काउनु सिकाउनु पर्यो। यो कुरा आज हामीले थाहा राख्नु परेको छ। यो रगत बोल्नु र छिर्काउनुमा कति महान काम परमेश्वरको छ, यो हामीले जान्न परेको छ। प्रियहरू, क्रुस र रगतको कुरोसँग शैतान घबराउँदछ। शिर पनि ठाड्नु पार्नु सक्दैन, शैतान छेउमा पनि आउनु सक्दैन, जब हामी रगतमा हाम्रो गहिरो विश्वास छ। एकपल्ट एउटा उपमा दिन सक्छु तपाईँलाई, भएको घटनाहरू मात्रै म तपाईँलाई उपमा दिँदैछु। कन्स्ट्यान्टाइन भन्ने एउटा सम्राट थियो, रोमी सम्राट कन्स्ट्यान्टाइन। तिनले 312 इस्वीमा, 312 इस्वीमा तिनले एक दिन राति तिनको एउटा लडाइँ युद्ध थियो, तिनको एउटा युद्ध, कन्स्ट्यान्टाइनको युद्ध थियो। तिनको युद्ध चाहिँ एउटा म्याक्सेन्टस भन्ने अर्को जेनरल थियो, त्योसँग तिनको युद्ध थियो। ठुलो घमासान युद्ध हुनेवाला थियो। अनि एक दिन तिनलाई सपनामा, यो भएको कुरो है, यो भएको कुरो म तपाईँलाई राख्दैछु। त्यो एक दिन सपनामा तिनले एकदम उज्यालो आकाश देख्छ। सपनामा उज्यालो आकाश, घाम पनि लागेको सपनामा त्यो देख्छ उसले। अनि त्यो उज्यालो आकाशमा तिनले एउटा क्रुसको चिनो देख्छ, एउटा ठुलो क्रुसको चिनो देख्छ। अनि जब त्यो क्रुसको चिनो देख्छ, अचम्म मान्छ तिनले। अनि एकछिन फेरि हेर्छ, क्रुसको चिनो छ, अनि एउटा शब्द लेखेको छ ल्याटिनमा, ल्याटिन भाषामा एउटा शब्द लेखेको तिनले पाउँछ। त्यो शब्दमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ, "In hoc signo vinces, in hoc signo vinces" भन्ने शब्द लेखेको हुन्छ, जसको अर्थ चाहिँ हो, "In this sign conquer", यो चिन्हमा विजय हो, यो चिन्हमा विजय हो भनेर त्यो क्रुसको साइनमा, क्रुसको चिन्हमा तँ विजय हो भन्छ।
अनि तिनले त्यो एउटा नोमिनल मान्छे हुन्छ क्रिस्चियन, त्यो कन्स्टेन्टाइन। त जब त्यो चिनो देख्छ तिनले, तिनी एउटा नामधारी विश्वासी हुन्छ पहिला, तब आफ्नो सिपाहीहरूलाई तिनले र पनि त्यो चिनो देखेकोले गर्दा सबै जति हजारवटा सिपाही छ, प्रत्येक त्यो समयमा ढाल बोक्थ्यो, त्यो ढालमा रातो क्रस बनाउनु लाउँछ, रातो क्रुस बनाउनु लाउँछ। अब तिमीहरू जो युद्धमा जाँदैछ है, यो म्याग्नेटससँग जुन युद्ध छ हाम्रो, यो क्रुस ढाल लिएर तिमीहरू जानु, हामी जित्नेछौँ भनेर। साँच्चै नै त्यो ठुलो महायुद्ध हुन्छ, एकदमै ठुलो युद्ध हुन्छ। त्यसमा कन्स्टेन्टाइनको सिपाहीहरू विजय बन्छ, विजय बन्छ, म्याग्नेटस हार्छ, अनि यसरी कन्स्टेन्टाइन विजय भएर जान्छ। हेर्नुहोस्, त्यो क्रुसको चिनोले के बताउँछ? त्यो ख्रीष्टको बलिदानको रगतको चिनो हो त्यो। त्यहाँ पनि विजय भएको। एप्लिकेसन कति इम्पोर्टेन्ट छ। साधारण विश्वासमा एप्लाई गर्नु आज इम्पोर्टेन्ट छ मण्डलीले। साधारण विश्वासमा यो रगतहरू लाउनु, साधारण विश्वासमा छर्कनु। यहाँनिर हेब्रू 12:24 ले भन्छ नि, म तपाईँलाई पढेर सुनाइदिन्छु। हेब्रू 12:24 मा छर्कने विषयमा तपाईँले पाठ पाउनुहुन्छ। हेब्रू 12:24 मा यसरी लेखेको छ, नयाँ बाचाका मध्यस्थ येशू कहाँ र रगतको छिर्कोमा आएका छौँ। हेर्नुहोस्, वर्तमान कालमा लेखेको छ, आएका थियौँ लेखेको छैन। रगतको छिर्कामा हामी आएका छौँ। के बताएको? पुरानो नियममा पुजारीहरूले रगत छिर्काउँथ्यो, लिटरली लिन्थ्यो रगत लिएर रगत छिर्काउँथ्यो। प्रत्येक पवित्र आसनमा, कोठाहरूमा रगत छिर्काउँथ्यो। मानिसमाथि पनि छिर्काएको हामी देख्छौँ, पुजारीहरूले रगत छिर्काउ गरेको। अनि यहाँ भन्दैछ हेब्रूले, हामी त्यो रगतको छिर्काउमा आएको छौँ। अब के त्यसलाई थियोलोजीले रद्द तुल्याउने त्यो कुरालाई? आज हेर्नुहोस्, कति कुरोहरू थियोलोजिकल टिचिङहरू पाउँछौँ चर्चमा, ठिकै छ, नराम्रो होइन, चाहिन्छ अरू टिचिङहरू। तर आज एप्लिकेसन भन्ने कुरामा रगतलाई अपनाउनु, रगतलाई बोल्नु, रगत छर्किनु भन्ने कुराहरूमा हामी टिचिङहरू पाउँदैनौँ। येशूले गर्दा हामी सेक्युर हुँदैनौँ, हामी सुरक्षित हुँदैनौँ। तर आज जब हामी यो कुरामा विश्वास गर्छौँ, विश्वास गरेर जब हामी छर्कन्छौँ, अघि तपाईँलाई मैले उदाहरण दिएँ, जब विश्वास गरेर रगतको घेराभित्र पस्छौँ, रगत छर्कन्छौँ, आफ्नो घरको सङ्घारमा तपाईँ रगत छर्किनुहुन्छ, रगत घरको दैलोमा तपाईँले रगत एप्लाई हात राखेर रगत विश्वास गरेर एउटा पानीलाई प्रार्थना गरेर तपाईँले, प्रभु यो पानी म विश्वास गरेर तपाईँको चरणमा ल्याउँदैछु, गालिलको कानामा तपाईँले पानीलाई दाखरसमा परिवर्तन गरिदिनु भयो, यो पानीलाई तपाईँको रगतमा परिवर्तन गर्नुहोस्, म विश्वास गर्छु तपाईँको रगतमा, किनभने म यो पानी आज छर्किँदैछु, पानी छर्किँदैन, तपाईँको रगत म छर्किँदैछु भनेर तपाईँले छर्कनुहोस् खिड्कीमा, घरको सङ्घारमा। अनि त्यति मात्र होइन, त्यो रगतको करार लाएर प्रार्थना गरेको पानी तपाईँ पिउनुहोस्। प्रभुको रगत, आलो रगतलाई सम्झेर, आलो रगतलाई मानेर, आलो रगतमा विश्वास गरेर, यो रगत मलाई उपलब्ध छ, यो ऐतिहासिक कथा होइन, यो आज आलो छ यो रगत, यो पानीलाई मैले प्रार्थना गरेको छु, तपाईँको आलो रगत म पिउन लागेको छु, म पिउँछु, तपाईँको शरीर म लिँदैछु भनेर रोटी पनि लिनुहोस्। प्रस्थान 23:25 मा छ नि, तिमीहरूको पानी र तिमीहरूको रोटीलाई म आशिष दिनेछु, कुनै रोग तिमीहरूको छेउमा आउने छैन भनेर त्यहाँ छ। अनि जब हामी पिउँछौँ, त्यो लिन्छौँ, तब परमेश्वरको सुरक्षा हामी अनुभव गर्न सक्नेछौँ। प्रिय, आज म विशेष तपाईँहरूलाई यो रगत एप्लाई गर्ने विषयमा तपाईँलाई मैले यो शिक्षा दिएको तपाईँहरूलाई।
कारण हामी रगतको विषयमा विश्वास गर्छौँ, तर कस्तो विश्वास? एउटा प्यासिभ फेथ भन्छ, एक्टिभ चाहिँ होइन। एक्सन छैन हामीबाट। हामी विश्वासद्वारा त्यसलाई अपनाउने कुरो गर्दैनौँ हामी, खालि प्यासिभ फेथमा। अनि जस्तै पास्टरहरू पनि, हामी पास्टरहरूले पढेको सुन्छौँ, हामी पढ्छौँ प्रभुभोजको समयमा, पहिलो कोरिन्थीको 11 अध्याय पढ्यो, मत्तीको 26को 26 पढ्यो, यो तपाईँले दिनुभएको नयाँ करारको रगत हो, यो पिउँछौँ, यो तपाईँले दिनुभएको नयाँ करारको तपाईँको शरीर हामी लिँदैछौँ भनेर यसरी, अनि त्यही हुन्छ, त्यसलाई त्यतिमै राख्यौँ हामी। अनि त्यो पछिबाट के बनेर गएको छ? रिचुअल्स बनेर गएको छ, एउटा विधि बनेको छ, विधान बनेको छ। हेर्नुहोस्, हामी कहाँनिर चुकेको छौँ? हामीले त्यसलाई लिटरली रगत पिउँदैछु, लिटरली साँच्चै प्रकारले म रगत पिउँदैछु आज, साँच्चै प्रभुको रगतलाई म लिँदैछु, साँचो प्रकारले यो पिउँदैछु, यो शरीर प्रभुको म लिँदैछु भनेर जब हामी त्यो गर्छौँ, त्यो लिन्छौँ, ख्रीष्ट हामीमा, हामी ख्रीष्टमा, ख्रीष्टको रगतमा जीवन छ, त्यो जीवन हामीमा आउँछ, डिभाइन लाइफ हामीमा आउँछ, हामीमा रोग बिरामीको आक्रमण आउने छैन, डिभाइन लाइफ हामी पाउनेछौँ। विश्वास हाम्रो आज बढ्नुपर्छ प्रियहरू। मलाई बडा एउटा खुसीको खबर मैले सुन्दै थिएँ हिजो मात्र। म नाम भन्दिनँ, त्यो ठाउँको नाम पनि भन्दिनँ, सिलगढीदेखि धेरै टाढोमा छ, केही टाढोमा एउटा हस्पिटल छ। त्यहाँनिर हाम्रो सिलगढी चर्चको दुईजना छोरा र छोरीलाई लगेको थियो त्यहाँनिर कोभिड भएर, यही कोभिड-19को यो बिमार भएर पोजिटिभ भेट्यो, लग्यो। अनि त्यहाँनिर मलाई के अचम्म लाग्यो, त्यो छोरीले देखेछ हस्पिटल एकदमै त्यहाँ पस्ने बित्तिकै प्रभुको उपस्थिति भएको हस्पिटल। अनि त्यहाँनिर त डाक्टर पनि रहेछ, नर्सहरू रहेछ, डाक्टरले मास्क पनि लगाएको छैन, डाक्टरले केही पनि वेशभूषा बदली गरेको छैन, उसको पैक सुट र प्यान्टमा छ, नर्सहरू आफ्नो ड्रेसमा छ, पन्जा पनि छैन, त्यो यो के अरे जम्मै प्रकारको मास्कहरू कसैले पनि लगाएको छैन। अनि छोरी अचम्म लागेछ, अनि भनेछ, सोधेछ सिस्टरलाई, एउटा नर्सलाई, तपाईँहरूले त एकदमै यहाँ हामी कोभिड भएकोहरूलाई पनि तपाईँहरूले छुनु आउँदैछ, डाक्टर बाबु आयो त्यसरी नै हेऱ्यो हामीलाई, तपाईँहरूले पनि केही प्रकारको त्यो छुवाछुत देखेनौँ हामी, तपाईँले त हामीलाई स्याहार्नु हुँदैछ त्यसरी भनेर त्यो छोरी अचम्मित भएछ। अनि उसले भनेछ, हामी चाहिँ प्रार्थना गर्छौँ, हामी प्रार्थना गर्छौँ, ख्रीष्टमा हाम्रो विश्वास छ, हामी प्रार्थना गर्छौँ, अनि हामी कुनै कुरोसँग डर्दैनौँ, ख्रीष्ट हामीमा छ। यो प्रकारले जब यो शब्दहरू सुन्यो, त्यो छोरीलाई पनि बडा आनन्द लागेछ। अनि त्यो कुरा उसले घरमा पसेर उसको आमाहरूलाई फोन गरेछ, बडा अचम्म रहेछ यो हस्पिटलमा त, यहाँ डाक्टरले पनि मास्कहरू केही पनि लाउँदैन रहेछ, केही पनि गरेको छैन, र पनि यसरी कोभिड बिमारहरू स्याहारिरहेको छ। प्रियहरू हेर्नुहोस् त, फेथ भनेको यो हो। आज मिडियाले, आज सरकारले, मिडियाबाट, सरकारबाट दुनियाँभरको आपत्तिको कुरो, आपत्तिको कुरो, यो गर त्यो गर, यो आपत्ति त्यो आपत्ति। आज प्रभुको रगत र प्रभुको शरीर लिने इसाईहरू त्यस्तो आपत्ति र त्यस्तो डरमा आज हामी भयमा जिउनु हुँदैन। प्रभुको रगत र शरीर हामी जब लिन्छौँ भने डिभाइन हेल्थ हामीमा छ, प्रभु येशूको जीवन हामीमा छ, रगतमा जीवन छ, त्यो जीवन हामीमा छ, ख्रीष्ट हामीमा छ, हामी ख्रीष्टमा छौँ। आज परमेश्वरले हामीलाई बचाउनुहुन्छ, हामी डर्ने कुरा छैन। रगत छर्किनुपर्छ दैलोमा। त्यो पानीलाई तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु यो पानीलाई आज हामी लिन आँटेको छौँ, म अहिले प्रार्थना गर्छु तपाईँहरूलाई, आज हामी प्रभु लिँदैछौँ, म प्रार्थना गर्छु तपाईँले याद गर्नुहोस्। अनि यो प्रकारले प्रभु भोज तपाईँले आफ्नो घरमा सधैँ नै लिन सक्नुहुन्छ, बिहानै पछि उठेर तपाईँ लिन सक्नुहुन्छ। यो महामारीको समयमा तपाईँ बिहानै पछि उठ्नुहोस् अनि यसरी प्रार्थना गर्नुहोस्। म तपाईँलाई अब प्रभु दिनलाई तयार गर्दछु। तपाईँले सायद रोटी राख्नुभयो होला आफ्नो प्लेटमा रोटी ल्याएर, अनि म विश्वास गर्छु तपाईँले पानी राखे पनि हुन्छ, चियाको रङ राखे पनि हुन्छ। म प्रार्थना गर्नेछु। राख्नुभयो तपाईँहरूले? राख्नुभएको छ भने म प्रार्थना गर्न लागेको छु। अब तपाईँहरू एकदमै हलचल नगर्नुहोस्, प्रार्थना सुन्नुहोस्, प्रार्थना सिक्नुहोस्। कुन ढङ्गमा, कुन एङ्गलमा प्रार्थना गर्नुपर्ने, तपाईँले त्यो एङ्गलमा हामी प्रार्थना गरौँ। तपाईँलाई ठुलो जीवनमा फाइदा हुनेछ, सुरक्षा हुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता परमेश्वर बाउ, यो पानीलाई वा यो रङलाई प्रभु तपाईँको चरणमा लिएर आउँदछौँ। तपाईँ परमेश्वरले पानीलाई कानाको सहरमा दाखरसमा परिवर्तन गरिदिनु भयो। आज यो पानीलाई तपाईँले आफ्नो रगतमा परिवर्तन गरिदिनुहोस्। यो रगतमा तपाईँको परिवर्तन भएर गएको प्रभु, तपाईँको आलो रगत यो बन्न आएको होस्। तपाईँको रगत आलो छ, तपाईँको रगत बहुमूल्य छ, सडेर गएको छैन। आलो रगत छ, बहुमूल्य रगत छ, बचाउने शक्ति भएको रगत छ। आज यो रगत हामी लिन लागेका छौँ। तपाईँले आफ्नो विश्वासीहरूलाई यो रगत पियाउनुहोस् प्रभु। तपाईँको मेजबाट पियाउने ईश्वर तपाईँ हुनुहुन्छ। यसरी नै तपाईँको शरीर, जुन शरीर प्रभु तपाईँले को तोड्यो क्रुसमा, तपाईँले कोर्रा खानुभयो, चोट खानुभयो, हात खुट्टा शिरमा काँडाको मुकुट लाउनुभयो, हात खुट्टाहरूमा काँटी ठोकिनुभयो, त्यो शरीर छ्या छ्या भयो हाम्रो चङ्गाइको निम्ति। आज तपाईँको यो शरीर हाम्रो चङ्गाइको निम्ति हो। यसकारण हामी शरीर लिन लागेका छौँ। तपाईँको शरीर हामीलाई दिनुहोस्। हामी विश्वासमा तपाईँको शरीर लिन्छौँ, तपाईँको रगत हामी विश्वासमा पिउँछौँ। हामीलाई चङ्गाइ र स्वस्थले भरिदिनुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। हामी सबै रोटी लिउँ, हामी सबै रगत लिउँ, प्रभुको शरीर, प्रभुको रगत हामी पिउँदैछौँ। हामी धन्यवादी प्रार्थना चढाउँ। पिता परमेश्वर बाउ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो रगत जीवित राख्नुभएको छ। तपाईँको एक थोपा रगत पनि संसारमा सडेर गएन, कारण त्यो रगत प्रेसियस ब्लड, ईश्वरको रगत हुनाले पवित्र आत्माको शक्तिद्वारा आज सिंहासनको अगाडि प्रभु स्वयंले हिब्रू 9:12 अनुसार उहाँले आफूसित तपाईँको रगत पनि साथमा लगेर राख्नुभएको छ। हामीलाई आज उपलब्ध गर्नलाई त्यो रगत आज हामी उपलब्ध गर्दछौँ। त्यो रगत हामीले पिउन पायौँ। धन्यवाद दिँदछौँ। त्यो रगत आलो रगत छ, त्यो तपाईँको बहुमूल्य रगत छ, त्यो शक्तिशाली रगत छ, चङ्गाइको रगत छ, त्यो छुटकाराको रगत छ। आज हामी पिउँछौँ। प्रभु अनुग्रह गर्नुहोस्, तपाईँको शरीर पनि लिन्छौँ, चङ्गाइ र स्वस्थले भरिदिनुहोस्। हाम्रो निम्ति तपाईँले कोर्रा र चोटहरू सहनुभयो, यो स्वस्थले भरिदिनुहोस्। धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको छ तपाईँको शरीर र तपाईँको रगतको निम्ति। मण्डलीहरूलाई तपाईँले विश्वासमा एकदमै बढ्ती दिनुहोस् प्रभु येशू। अब उपरान्तको दिनहरूमा यसरी आफ्नो घरमा बिहान उठेर प्रत्येकले तपाईँको शरीर र तपाईँको आलो रगत सधैँ लिन सकुन्। अनुग्रह गर्नुहोस्। जुन कुरोले आज हामीलाई बचाउने छ, यो महामारीको समयमा बचाउने शरीरमा संसारमा कुनै कुरो छैन तपाईँको रगत र तपाईँको शरीर बाहेक। यसका यो विश्वाससित लिनलाई तपाईँले हामी प्रत्येकलाई गुहार गर्नुहोस्। धन्यवाद दिन्छौँ तपाईँलाई। सबै यो बिन्ती प्रार्थना माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई जय मसीह।